खेलप्रेमी महानुभावहरू, यस प्राङ्गणमा उपस्थित हुनुभएका आम मेरा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म गछिया गोल्ड कपको संयोजकको तर्फबाट खेलकुदमय अभिवादन व्यक्त गर्दछु। खेलकुदमय अभिवादन, जय खेलकुद। यस सभाका सभाध्यक्ष मेरो प्यारो भाइ सरोज दाहालज्यू, यस कार्यक्रमका प्रमुख अतिथि राष्ट्रसभा पूर्व संसदीय दलका नेता रमेश रायमाझीज्यू, विशिष्ट अतिथि जिल्ला समन्वय समितिका प्रमुख अजम्बा राईज्यू, विशिष्ट अतिथि सुन्दरराजा नगरपालिकाका प्रमुख केदार प्रसाद गुरागाईज्यू, विशिष्ट अतिथि केराबारी गाउँपालिकाका अध्यक्ष सुमन मिरिङसिंहज्यू, विशिष्ट अतिथि
गाउँपालिकाका अध्यक्ष जितनारायण थापा मगरज्यू, विशिष्ट अतिथि देवराज तामाङज्यू, विशेष अतिथिहरूमा सुन्दरहजा नगरपालिकाका उपमेयरज्यू अकली चौधरीज्यू, त्यस्तै विशेष अतिथिमा हाम्रा यस कार्यक्रमका टाइटल स्पोन्सर झापा महिला गोल्ड कपका संयोजक सन्तोष थोप्राज्यू, विशेष अतिथिमा
जाउँ त त्यो निकालेर यो हालिदेऊ।
यो सुन्दरहजा नगरपालिकाका 12वटा वडाका वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू,
लास्ट भाषण कसको हो?
नगर खेलकुद सदस्य सचिव खड्ग श्रेष्ठज्यू लगायत यस गछिया गोल्ड कपमा उपस्थित हुनुभएका सम्पूर्ण खेलप्रेमी महानुभावहरूलाई म प्रहलाद थोप्राको तर्फबाट खेलकुदमय अभिवादन, जय खेलकुद। गछिया गोल्ड कपको बारेमा म अलिकति सबैजनालाई केही कुरा भन्छु। गछिया गोल्ड कप के हो भन्नलाई प्रश्नहरू थुप्रै उफ्रिला। गछिया गोल्ड कप भनेको एकताको प्रतीक हो। गछिया गोल्ड कप भनेको विभिन्न सङ्घ संस्थाहरूको एउटा सम्पर्क समिति जस्तो ठान्दछौँ हामी। हामी विभिन्न जातिगत हिसाबले छुटेका होलाौँ, पार्टीगत हिसाबले छुटेको होलाौँ, संस्थागत हिसाबले छुटेको होलाौँ, तर पनि यो गछिया गोल्ड कपमा सम्पूर्ण सङ्घ संस्था, पार्टी, जाति केही नभनिकन एकमुष्ट रूपमा यो गछिया खेल मैदानमा उभिएर आज यो मङ्सिरको यो चिसो मौसममा हामीले एउटा सन्देशमूलक कार्यक्रम फाल्न सफल भएका छौँ। तसर्थ यहाँ मलाई थुप्रै प्रश्नहरू सोधियो। म यो गछिया गोल्ड कपको संयोजकको हैसियतले म भन्न चाहन्छु, आउनुहोस् हामी सबैजना भएर एउटा समाज सुधार काम गरौँ। यो हाम्रो नानी बाबुहरू, उत्तरपट्टिको प्याराफिल्डमा देख्नुभएका नाना बाबुहरूलाई हामीले एउटा दिशा दिन सक्नुपर्छ, निर्देश गर्न सक्नुपर्छ। देशको विषम परिस्थितिलाई मध्यनजर गर्दै विभिन्न सङ्घ संस्थामा रहेका अग्रज दाजुभाइहरू, दिदीबहिनीहरू, व्यवसायमा होमिनुभएका सबै साथीहरू, यो हाम्रो यो एउटा कार्यक्रमलाई आफ्नो कार्यक्रम सम्झी सहयोग गरिदिनु भयो, खुसी लागेको छ। हामीले यो कार्यक्रम गर्दै जाँदा धेरै ठाउँ प्रश्न र उत्तरको कुरा भयो। धेरै ठाउँ सम्झायौँ, धेरै ठाउँ बुझायौँ र केही कुरा आफूले पनि बुझ्यौँ। नानी बाबुहरूले तालीले त स्वागत गरेको हो कि मलाई छिटै सिध्याउनु भन्नुभएको हो। अन्तमा यो कार्यक्रमलाई सफल बनाउनु हुने मेरा सम्पूर्ण दाताहरूप्रति स्पेसली thanks, उहाँहरूप्रति मेरो सदा आभार रहने र उहाँहरूप्रति नमन रहने मेरो बाचा गर्दै अर्को कार्यक्रम पनि फेरि अर्को साल गर्ने बाचा गर्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा स्वागतम स्वागतम भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद गछिया गोल्ड कपका संयोजकहरूलाई।